Hello friends, welcome back to my YouTube channel. आज म भेज फ्राइड राइस बनाउन लागिरहेको छु। यदि तपाईहरू मेरो युट्युब च्यानल भान्साघरमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला। म यस्तै नयाँ नयाँ रेसिपीहरू लिएर आइ नै राख्नेछु। मैले फ्राइड राइसको लागि सबै इन्ग्रिडियन्ट्सहरू यसरी रेडी गरेँ। हरियो सिमी, बन्दाकोपी, गाजर, सिमला मिर्च, लसुन, ग्रिन चिल्ली, प्याज, मैले यो राइसलाई, पाकिसकेको राइसलाई यसरी सेलाएर राखेको छु। सेलाएर राख्नुपर्छ, तातो तातै चाहिँ हामीले फ्राई गर्नु हुँदैन। सबै इन्ग्रिडियन्ट्स रेडी गरिसकेपछि एउटा प्यानलाई हाई फ्लेममा हिट गर्छु। प्यान राम्रोसँग तातिसकेपछि ठुलो चमचको 2 चमच सनफ्लावर तेल एड गर्छु। तेल राम्रोसँग तातिसकेपछि लसुन एड गर्छु, ग्रिन चिल्ली पनि एड गर्छु, प्याज पनि एड गर्छु। यो सबै एड गरिसकेपछि चलाउँदै चलाउँदै यसलाई 2 मिनेटसम्म फ्राई गर्नुपर्छ। हल्का गोल्डन ब्राउन हुनुपर्छ। हल्का गोल्डन ब्राउन भएपछि यो काटेको सबै सब्जीहरूलाई एड गर्नुपर्छ। सब्जी एड गरिसकेपछि यसलाई एकछिन भुट्नुपर्छ 2 मिनेटसम्म। यो सब्जीहरू ओभर कुक हुनु हुँदैन, धेरै पाक्नु हुँदैन, किनभने यो सब्जी राइस हालिसकेपछि पनि राइस सँगसँगै पनि पाक्छ। त्यही भएको कारणले सब्जीलाई हल्का मात्रै पकाउनुपर्छ। 2 मिनेटपछि राइस एड गर्छु। पाकिसकेको राइस जुन चाहिँ मैले सेलाएर राखेको थिएँ। राइस एड गरिसकेपछि बिस्तारै बिस्तारै चलाउँदै चलाउँदै 3 मिनेटसम्म पकाउनुपर्छ हाई फ्लेममा। नुन एड गर्छु स्वाद अनुसार, तपाईहरूले आफ्नो स्वाद अनुसार एड गर्नुहोला। ब्ल्याक पेपर पाउडर 1 पिन्च एड गर्छु, अप्सनल हो। सोया सस सानो चमचको 1 चमच एड गर्छु। सबै एड गरिसकेपछि फेरि पनि राम्रोसँग चलाइदिनुपर्छ। 3 मिनेटपछि यस्तो देखिन्छ फ्राइड राइस। सर्भ गर्नुको लागि रेडी भयो। म यसलाई एउटा प्लेटमा राख्छु। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला।